नमस्ते सबैजनालाई, हाम्रो घरको खानामा हजुरहरूलाई स्वागत जनाउँदछौँ। आज हामी तयारी गर्न लागिरहेका छौँ ब्याम्बो सुट विथ पोर्क। हजुरहरूको निम्ति एक झलक। इन्ग्रिडियन्ट्सतर्फ लागौँ। उसिनेको मासु, नुन, हर्दी, तामा, लसुन र खोर्सानीको पेस्ट अनि मेथी। अब पकाउनुतर्फ लाग्नेछौँ। तवालाई बसालिदिनुहोस् अनि राम्रो तातिनु दिनुहोस् अनि मेथीलाई हालिदिनुहोस् तातिएपछि र यो प्रकारले भुट्नुहोस् र कलर पनि अलिअलि ब्राउन हुँदै जाँदैछ। र मेथी राम्रो हो शरीरको निम्ति पनि। त्यसपछि थोरै पानी हालिदिनुहोस् र पानी हालेपछि पानीलाई पनि उम्लिनु दिनुहोस् र पानी उम्लिसकेको छ। अब हामी हाल्दैछौँ यहाँ हल्दी। मजाले छरिदिनुहोस्, यो हल्दीलाई यो प्रकारले छरिदिनुहोस् र हल्दी पनि स्वास्थ्यको निम्ति अति नै राम्रो हो। त्यसपछि हाल्दैछौँ हामीले यहाँ स्वाद अनुसारको नुन, कति लिनुहुन्छ त्यो प्रकारले हाल्नुहोस्। अनि यहाँ हामीले दुईटा चिजको पेस्ट लिएको छौँ, सुक्खा खोर्सानी र लसुन। लसुन अलिक ज्यादै मात्रामा पिस्नुहोस्। यो जुन चाहिँ पेस्ट छ, अब यो जति पनि हालेको चिजहरूलाई यो प्रकारले चलाएर भुट्नुहोस् र सुक्दैछ र यहाँ हामी अझै थोरै पानी हाल्दैछौँ र चलाउनुहोस्। सबै पेस्टहरूलाई मिलाउनुहोस्, जुन चाहिँ यो मिश्रण भएको छ सबैलाई मिल्नु दिनुहोस् र पाक्नु दिनुहोस्। उम्लिँदैछ, यो प्रकारले चलाउँदै भुट्नुहोस्। र अब हामी हाल्दैछौँ पोर्क, जुन चाहिँ यो प्रकारले काटेको छ। तपाईँहरू आफ्नो स्टाइलले काट्नु सक्नुहुन्छ र सबैसँग मिसाएर भुट्नुहोस् र थोरै पानी हालिदिनुहोस्। यसको आफसे आफै मेल्ट भएर यसको चर्बी पनि निक्लिँदैछ र हामीले थोरै पानी पनि हाल्यौँ। यो प्रकारले चलाएर जानुहोस् अनि पाक्नु दिनुहोस्। अनि जुन चाहिँ तामा छ, तामालाई हेर्नुहोस्, हामीले यो प्रकारले हातैले नै, यसलाई छुरी लगाएको छैनौँ, हातैले नै सिरा सिरा बनाएर यो प्रकारले यसको सेप दिएको छौँ, यो प्रकारले टुक्राएको छौँ र दुईटालाई मिलाइदिनुहोस्। जुन चाहिँ मासु र तामालाई यो प्रकारले मिलाउनुहोस् र चलाउँदै जानुहोस्। अब यसलाई अलिक सुकाउनु पनि पर्छ, चलाउँदै जानुहोस्। ढकना लाउनुहोस् अनि 5 मिनटको निम्ति पाक्न दिनुहोस्। र अब हाम्रो 5 मिनट पनि बितिसकेछ र अब हामी चलाउँदैछौँ र हेर्नुहोस् कति मजाले लसदार भएको हाम्रो तामा र मासु पनि तयारी भइसकेछ।